जेनजी आन्दोलनको बलमा उभिएको अन्तरिम सरकारमा जनताले रुचाएका अनुहार नै मन्त्री बनेर जिम्मेवारी वहन गरिरहेका छन्। शुक्रबार राति प्रधानमन्त्रीमा नियुक्त भएकी सुशीला कार्कीले सोमबार 3 जना मन्त्री नियुक्त गरिन्, जसमा जनताले अत्यधिक रुचाएका र प्रधानमन्त्रीकै दावेदार मानिएका कुलमान घिसिङलाई 3 मन्त्रालयको जिम्मा दिएको छ। यस्तै अर्थविद एवं राज्य प्रशासनका पूर्व सचिव डाक्टर रामेश्वर खनालले अर्थ मन्त्रालयको बागडोर सम्हालेका छन्। आन्दोलनका क्रममा खर्बमाथिको भौतिक क्षति बेहोरेको यो बेला अत्यन्त सुझबुझ एवं मितव्ययी ढंगले राज्यको ढुकुटी चलाउनु पर्ने अवस्था छ। अर्थमन्त्री खनालले पदभार ग्रहण गरे लगतै खुद्रे आयोजनाका खर्च कटौतीको निर्णय लिएका छन्, जसबाट उनले 1 खर्ब स्रोत जुटाउन सकिने बताएका छन्। इमानदारिताका साथ कार्यान्वयन हुने हो भने उनको यो निर्णय प्रथम दृष्टिमै आश लाग्दो छ। राजनीतिक दबावमा परेका, तयारी नभएका र टुक्री आयोजनाहरू कटौती गर्ने निर्णयबाट करिब 1 खर्ब रुपैयाँ स्रोत जुटाउन सकिने अर्थमन्त्रीको विश्वास छ। पदभार ग्रहणपछि कर्मचारीहरूलाई निर्देशन दिँदै उनले 6 महिनाभित्र निर्वाचन र पुनर्निर्माणका लागि आवश्यक बजेट व्यवस्था गर्न यस्तो कदम चाल्ने जानकारी दिए। यसका लागि उनले बजेट महाशाखा प्रमुखको संयोजकत्वमा 3 सदस्यीय कार्यदल पनि गठन गरिसकेका छन्। जेनजी प्रदर्शनका क्रममा सिंहदरबारमा भएको क्षतिप्रति चिन्ता व्यक्त गर्दै भग्नावशेष हटाएर पुनर्निर्माण सुरु गर्ने र हामी विनाशबाट उठ्यौं भन्ने सन्देश दिन आफ्नै मन्त्रालयबाट काम सुरु गर्ने पनि बताए। साथै नयाँ सवारी साधन खरिद नगर्ने र सार्वजनिक सम्पत्तिको दुरुपयोग नगर्न कर्मचारीलाई निर्देशन पनि दिए। आगजनीमा परेर हजारौं सरकारी सवारी साधनहरू खरानी भएको बेला उनले यस्तो निर्णय लिएका हुन्।
हामीले अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्ने अवस्था छैन। त्यो सोच्ने क्रममा अथवा त्यसको विषयमा विचार निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नु भएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने प्रयास छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पऱ्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो भने म प्याच पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भनिदिनु होला। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ।
अर्थमन्त्री खनालले पदभार ग्रहण अगावै प्रमुख सरकारी सुविधाहरू आफूले नलिने समेत बताएका थिए। आन्दोलनबाट निजी क्षेत्रमा समेत अरबौंको क्षति पुगेको छ। निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने र सेवामा सुधार गरी राजस्व वृद्धि गर्न सकिने अर्थमन्त्री खनालको धारणा छ। विगत एक दशक यता सधैँ चर्चाको शिखरमा रहेका पात्र हुन् कुलमान घिसिङ। नेपालबाट 18 घण्टासम्मको लोडसेडिङलाई विद्युत चुहावट नियन्त्रण र अन्य सुधार गरी शून्यमा झारेर वाहवाही पाएका घिसिङ दुई पटक विद्युत प्राधिकरणको नेतृत्वमा थिए। डेढ दशकदेखि विद्युत आपूर्तिमा जारी नियमित अवरोधबाट देशमुक्त बनाएको जस पाएका घिसिङले मुलुक अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेकै बेला ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हालेका छन्। 2078 साउनमा प्रचण्ड प्रधानमन्त्री हुँदा घिसिङ दोस्रो पटक प्राधिकरण प्रमुखमा नियुक्त भएका थिए। गत साल तत्कालीन ओली सरकारका ऊर्जा मन्त्री दीपक खड्काले अनेक तिगडम गरेर उनलाई पदबाट हटाए। खास गरी उद्योगहरूमा डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेका कारण प्राधिकरणले उनीहरूको विद्युत लाइन काट्ने तर त्यसो गर्न नदिने मन्त्री प्रधानमन्त्रीको जोडबलले टकराव भएको थियो। अहिले जनताको आक्रोशबाट ओली सरकार अपदस्थ भई नयाँ सरकारमा घिसिङ पुगेका छन् र उनले पहिलो निर्णय त्यही लिएका छन्, जुन विषयले अघिल्लो सरकारबाट टकराव भएको थियो। ती उद्योगहरूबाट विद्युत प्राधिकरणको बक्यौता बापतको रकम उठाउने उनको पहिलो निर्णय छ। उज्यालो नेपाल अभियानलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउन उनले प्राधिकरणलाई निर्देशन नै दिएका छन्। साथै देशलाई सामान्य अवस्थामा फर्काउन द्रुत गतिमा काम गर्ने उनको प्रतिबद्धता छ।
विषम परिस्थिति र छोटो समयको चुनौती अवसरको रूपमा प्रयोग गरी कार्य अगाडि बढाइनेछ। सार्वजनिक संरचनामा क्षति पुग्दा प्रभावित भएको सार्वजनिक सेवालाई तत्काल सुचारू गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी सोही बमोजिम द्रुत गतिमा कार्य अगाडि बढाइनेछ। आम चुनावका लागि आवश्यक पूर्वाधार तयार गरिनेछ। विगतमा मुलुकले बेहोरिरहेको दैनिक 18 घण्टासम्मको लोड सेडिङ अन्त्य र नेपाल विद्युत प्राधिकरणको कार्यकारी हुँदा हासिल गरेको प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय अनुभवलाई भरपूर प्रयोग गरिनेछ। देशभित्रै केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानलाई कार्यान्वयनतर्फ अगाडि बढाइनेछ। उज्यालो नेपाल बत्तीको मात्र नभएर सुशासन, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियानलाई सार्थक बनाउन सोही अनुसार कार्य गर्न सबैलाई निर्देश गर्दछु। उज्यालो नेपाल अभियान मेरो जीवन मार्ग हो। युवा पुस्ताको भविष्य उज्यालो बनाउने, जनताको जीवनमा उज्यालो ल्याउने र नेपालको भविष्य उज्यालो बनाउने राजनीतिक व्रत पालनमा मैले आफ्नो जीवन समर्पित गरेको छु। जेनजी पुस्ताको नेतृत्वमा भएको ऐतिहासिक परिवर्तनलाई सार्थक तुल्याउनु नै आजको प्रमुख राष्ट्रिय एजेन्डा हो। यसको सफल कार्यान्वयनको लागि राष्ट्रिय राजनीति र शासकीय संस्कृतिलाई जनचाहनाबाट निर्देशित, जनहितमा समर्पित र जनताप्रति जवाफदेही बनाउनु परेको छ।
घिसिङलाई मूलत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिए पनि उनले थप दुई मन्त्रालय समेत सम्हाल्ने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी समेत उनैको काँधमा छ। विशेष परिस्थितिमा अन्तरिम सरकार गठन भएको भन्दै घिसिङले अब पुनर्निर्माण तोकेको समयमा निर्वाचन गराउनु सरकारको मुख्य दायित्व रहने बताए। उनले नेपालको वर्तमान आर्थिक तथा राजनीतिक संकट समाधानका लागि सबै पक्षलाई सहयोग गर्न आग्रह गर्दै पुनर्निर्माणका लागि कोष स्थापना गर्ने निर्णय समेत सुनाए।